दर्शकवृन्द, ब्रेकिङ न्युजमा हार्दिक स्वागत छ। म एमबी रावत। गत चैत 15 गते राजावादीले काठमाडौँको तिनकुनेमा विशाल जनआमसभा राखेका थिए। राजा फर्काउने भन्दै ठुलो विशाल आमसभा राखेको सो क्षेत्रमा सरकार पक्षले हस्तक्षेप गर्न पुग्यो र एक आपसमा झडप हुँदा दुईजनाको ज्यान गयो भने हजारौँ आन्दोलनकारीहरू र सुरक्षाकर्मीहरू घाइते भए। त्यसपछि लगत्तै दुर्गा प्रसाईलाई प्रमुख अभियुक्तको रूपमा नेपाल सरकारले पक्राउ गरी जेलमा राखेको थियो। सोमबार बेलुकी 9 बजे दुर्गा प्रसाईलाई पाटन जिल्ला अदालतले रिहा गर्न आदेश दिइसकेपछि दुर्गा प्रसाईं छुटेका छन्। करिब 28 लाख धरौटी तिरेर दुर्गा प्रसाईं छुटेपछि पहिलो पटक मिडियामा बोलेका छन्। के भन्छन् त दुर्गा प्रसाईं, सुनौ उनकै मुखबाट।
छ। उहाँहरूलाई शुभकामना छ, उहाँहरूलाई धन्यवाद छ, होइन? अब अहिले अरू कुरा केही भन्दिनँ म। पत्रकार सम्मेलनमा परे।
तपाईँको मनोबल त टुटेको छैन नि।
छैन, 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 त्यो छैन,
मनोबल जुन दुर्गा प्रसाईको जुन आवाज थियो त्यो आवाज अहिले कतै
छैन, छैन। म अहिले केमा छु भन्दाखेरि अदालतको धरोटीमा छुटेको छु। केही समय पछाडि म पत्रकार सम्मेलन गरेर म तपाईँको सबै कुरा भन्छु। दुर्गा प्रसाईं हिजो जे थियो आज पनि त्यही छ।
अब तपाईँ छुटेपछि रविजीको समर्थकहरू पनि एउटा आशा जगाएको छ नि न्यायालयप्रति।
होइन, म उहाँको विषयमा केही भन्न चाहन्न, किनभने उहाँको केस र मेरो केस अलग हो, होइन? त्यसले गर्दाखेरि उहाँलाई कुन प्रतिशोधका साथ कुन उसमा राखेको त्यो पनि मलाई थाहा छैन, होइन? त्यसले गर्दाखेरि म तपाईँसँग त्यति भन्छु। अहिले पत्रकार सम्मेलन मार्फत म सबै कुरा भन्छु। उहाँ पनि छुट्नु राम्रो कुरा हो, रविजी पनि छुट्नु राम्रो कुरा हो।
है, यो देशको लागि।
ल।
मङ्गलबार प्रतिनिधि सभा हलमा एक सांसदले तपाईहरूको मिसन 84 होइन, तपाईहरूको पतन 84 सुरु भएको सङ्केत गर्दै प्रतिनिधि सभाभित्र बोल्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको भने अनुहार निन्याउरो देखिएको थियो।
अझै एक वर्ष प्रधानमन्त्री भइरहनुहोस्, मिसन 84 होइन, तपाईँको पतन 84 निश्चित छ। आफ्नालाई बचाउने र अर्कालाई फसाउन छोड्नुहोस्। सरकारसँग छलकपट मात्रै छ, 84मा मस्किन्छु भन्नुहुन्छ, तर घटनाक्रमले 84मा त मस्किने होइन खस्किने देखि।
आफ्नालाई बचाएर प्रतिपक्षका राजनीतिक दलका नेताहरूलाई छाने छाने प्रतिशोध साधेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुरको यसरी ढ्याङ्ग्रो झारेका छन्, ढ्याङ्ग्रो बजाएका छन्।
धनराज गुरुङलाई किन गिरफ्तार नगरेको? ऋषिकेश पोखरेललाई गिरफ्तार किन नगरेको? सक्दैन त भने के गृहमन्त्री बनेको? नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने कुरामा अहिले जो परराष्ट्र मन्त्री बनेकी छन्, त्यस्तै गरी मन्जु खाँडकी सांसद छन्, प्रमुख पात्रहरू नै यो घटनाबाट हामीले त्यो मुद्दा हेरेका छौँ। यिनीहरू हुन् अपराधी, तिनीहरूलाई गिरफ्तार खड्ग प्रसाद ओलीले किन नगरेको? कोही सामान्य मान्छेहरूको गिरफ्तारी भइसक्यो, ती मान्छेहरूले हात हल्लाएर हिँडिरहेका छन्। हिजो।
नेकपा एमालेका सांसदले रवि लामिछानेलाई जीबी राईबाट पैसा लिएर पार्टी खोलेको र रासपाका सबै पार्टी सदस्यहरू भगौडा भएको आरोप लगाएका छन्।
विदेश गएका भगौडाहरूले अहिले नयाँ पार्टी खोले, नयाँ सहकारी डुबाएर एउटा पार्टी खोल्यो र तामझामसहित जीबी राईको पैसाले अनि बर्खाका च्याउहरू उम्रिए।